पनि उडाइदेऊ न बादलको देशमा, मलाई पनि पुर्याइदेऊ न मायालुको देशमा, मलाई पनि उडाइदेऊ न बादलको भेषमा, मलाई पनि पुर्याइदेऊ न मायालुको देशमा। म त तिम्रो मायालु हो सम्झने त गाह्रा, मलाई पनि देखाइदेऊ न तिम्रो सहारा, मायालु मलाई पनि घुम्ने रहर छ, मायालु मलाई पनि डुल्ने रहर छ। ढाका टोपी लाउने दाजै, ढाका टोपी लाउने दाजै, भेट कहाँ होला, भेट कहाँ होला, मनको कुरा मनमै राखी, मनको कुरा मनमै राखी, हेर्दै बसे खोलै खोला। हो मनको कुरा मनमै राखी, मनको कुरा मनमै राखी, हेर्दै बसे खोलै खोला। ढाका टोपी लाउने दाजै।
तपाईँलाई गायिका पवित्रा ओली भनेर चिनाउने पहिलो गीत कुन हो?
एउटा गीत छ सपना देख्ने आँखा बिचको।
हजुर, थोरै एक अन्तरा जाओस् न।
सपना देख्ने आँखा बिचको नानी भएछु म त, नानी भएछु, सपना देख्ने आँखा बिचको नानी भएछु म त, नानी भएछु। दुई आँखालाई सम्हाल्ने दुई आँखा बिचको पानी भएछु म त, पानी भएछु। सपना देख्ने आँखा बिचको नानी भएछु म त, नानी भएछु।
तपाईँ कति सालमा रेडियो नेपालबाट आफूलाई गायिकाको रूपमा चिनाउन अथवा तपाईँको स्वर परीक्षणमा तपाईँ कति सालमा पास हुनुभयो?
म 60 सालमा रेडियो नेपालमा गएँ, असारमा स्वर परीक्षा थियो। 60 सालमा स्वर परीक्षा दिएर 61 सालमा यो नतिजा आएको थियो। त्यति बेला आधुनिक गीत र लोकगीतबाट एउटा एउटा विधाबाट दिनुहुन्थ्यो अरूले भने मैले चाहिँ दुइटै विधाबाट दिइरहेको थिएँ। एउटामा चाहिँ पास हुन्छु होला भन्ने त्यो अब त्यति बेला त्यस्तै थियो होइन, दिइरहेको थिएँ।
हजुर
मेरो चाहिँ दुईटामै नाम एकैचोटि आएको थियो।
हजुर,
त्यति बेला मिरा दिदी हुनुहुन्थ्यो रेडियो नेपालमा, उहाँले चाहिँ लु पवित्र बहिनीको दुइटैबाट के अरे दुइटै विधाबाट एकैचोटि नाम निक्लेकोमा हामीलाई लड्डु खुवाउनुपर्छ भन्नुभएको थियो र मैले रेडियो नेपालमा लड्डु पनि सबैलाई त्यति बेला बाँडेको थिएँ, खुवाएको थियो।
खुवाउनु भएको थियो। लड्डु त खुवाउनु भयो, हाम्रो श्रोताहरूलाई एउटा मिठो खुराक फेरि खुवाइदिनुहोस् न त।
मलाई पनि उडाइदेऊ न बादलको देशमा, मलाई पनि पुर्याइदेऊ न मायालुको देशमा, मलाई पनि उडाइदेऊ न बादलको भेषमा, मलाई पनि पुर्याइदेऊ न मायालुको देशमा। म त तिम्रो मायालु हो सम्झने त गाह्रा, मलाई पनि देखाइदेऊ न तिम्रो सहारा, मायालु मलाई पनि घुम्ने रहर छ, मायालु मलाई पनि डुल्ने रहर छ।
तपाईँको पछिल्लो पटक रेडियो नेपालमा चाहिँ रेकर्ड भइसकेका गीत हो यो?
यो अहिले रेडियो नेपालमै रेकर्ड भइसकेको गीत हो।
अहिले वर्तमान अवस्थामा कतिवटा रेकर्ड भइसकेका छन्?
अहिले 3टा जति गीत रेकर्ड गरेको छु त्यहाँ।
हजुर, तपाईँका सिर्जनामध्ये सबैभन्दा आफूलाई मन छुने सिर्जना चाहिँ कुन हो?
मलाई सपना देख्ने आँखा बिचको नै राम्रो लाग्छ आफूलाई, सुरुमा गाइसकेको।
जुन सुरुमा गाइसक्नु भएको छ। तपाईँको आफूले गाएका सिर्जना बाहेक अरूका पनि छन् नि सिर्जनाहरू, ती सिर्जनामध्ये तपाईँलाई ज्यादै मन छुने होइन र राम्रो लाग्ने सिर्जना चाहिँ कुन हो?
मेरो पद्मकन्या कलेजमा पढ्दाखेरि सङ्गीत कक्षा नै लिएर सब्जेक्ट लिएर पढेको मैले। त्यहाँ नुच्छेबहादुर डङ्गोल हुनुहुन्थ्यो, उहाँ मेरो गुरु हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। उहाँले सङ्गीत र शब्द सङ्गीत उहाँले नै गर्नुभएको एउटा गाना छ
हजुर, त्यो प्रस्तुत गरिदिनुहोस् न।
त्यो। हुन्छ। ढाका टोपी लाउने दाजै, ढाका टोपी लाउने दाजै, भेट कहाँ होला, भेट कहाँ होला, मनको कुरा मनमै राखी, मनको कुरा मनमै राखी, हेर्दै बसे खोलै खोला। हो मनको कुरा मनमै राखी, मनको कुरा मनमै राखी, हेर्दै बसे खोलै खोला। ढाका टोपी लाउने दाजै।
धन्यवाद। एउटा नेपालीपन बोकेको नेपाली संस्कार संस्कृतिलाई झल्काउने गीत प्रस्तुत गर्नुभयो। सङ्गीत साधनामा लाग्न कतिको सहज छ अहिलेको अवस्थामा?
पहिला त अलि अप्ठ्यारै थियो, गाउँको परिवेशमा जन्मेकी म। यता त्यति झापाको अलि ग्रामीण क्षेत्रमा सङ्गीतको त्यति चहल पहल पनि थिएन होइन। स्कुलमा अलिकति सरहरूको प्रेरणाले गर्दा यसो कार्यक्रममा भाग लिँदै गर्दै गर्ने मात्रै त्यस्तो परिवेश थियो भने 81 काठमाडौँ जाने सोच आयो। काठमाडौँ गएर अब गाउँमा त त्यो हुनै छैन, छँदै थिएन।
हजुर,
अब स्ट्रगल गर्नै पर्ने, काठमाडौँ जानुपर्ने, त्यहाँ गएर अब होइन यताबाट गएर गर्नलाई निकै अप्ठ्यारो साह्रो नै थियो। त्यस्तै त्यति सजिलो थिएन त्यति बेला। अहिले चाहिँ अब गाउँ गाउँमा पनि सङ्गीत क्लासहरू सुचारू गरिरहेका हुनाले अहिले त सजिलै जस्तो लाग्छ मेरो विचारमा।
के छ अहिले गाएर नाचेर आफ्नो दाल रोटी घर परिवार चल्न सक्छ? कस्तो अवस्था छ?
अहिले नेपालमा खासै नाचेर गाएर दालरोटी चल्ने त्यति सम्भावना त मैले देखेको छैन। के अलिकति सङ्गीतलाई नछोडिकन निरन्तर दिइरहने, त्यसै माथि लागिरहने र अलिकति सपोर्टर धेरै हुनुहुन्छ सङ्गीत क्षेत्रमा, आफूलाई ब्याकबाट सपोर्ट गर्ने मान्छे धेरै हुनुहुन्छ भने त्यसबाट अलिकति गर्न पनि सकिन्छ होइन। तर सङ्गीतलाई नै पेसा बनाएर सङ्गीतका कलाकर्मी कलाकार साथीहरूले आफ्नो दाल रोटी चलाएको जस्तो मलाई चाहिँ अहिलेसम्म लागेको छैन।
वास्तवमा यथार्थ कुरो पवित्राजीले पोखिसक्नु भएको छ। झापाकी स्रष्टा, झापाकी गायिका 2061 सालमै रेडियो नेपालमा पुगेर आफ्नो स्वर परीक्षणबाट आफ्नो गीत रेकर्ड गराइसक्नु भएको। पछिल्लो पटक उहाँको 2075 सालमा पनि 3वटा गीत रेकर्ड भइसकेका छन्। सिर्जनाको खानीकै रूपमा रहेको झापाकी एउटी प्रतिभा क्षितिज नाट्य समूहको कलाकारको रूपमा पनि आबद्ध भएर काम गरिरहनु भएको छ। उहाँका आगामी दिनहरू, आगामी पलहरू अझ सङ्गीतमय बनुन्, उहाँका सिर्जनाले शिखर चुम्न सकोस्, यिनै शुभेच्छाका साथ आजको बसाई, आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार, सबैमा धन्यवाद।